कायकर्म, वचनकर्म, मनोकर्म। प्रार्थना गर्दा पनि योगीहरूले कायकर्म, वचनकर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अनि के भन्नुहुन्छ? अज्ञानवश भई भनेको, अज्ञान भनेको कसलाई भनेको? अविद्याको कारणले गर्दा हो। अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि, दोष भनेको के हो? कसुर। कुनै दोष, द्वेष, कसुर, कायबाट गरिएका कुनै कसुर छन् भने पनि, वचनबाट गरिएका कुनै कसुर छन् भने पनि, मनबाट गरिएका कुनै कसुर छन् भने तापनि ती कसुरहरूबाट सुविमुक्त हुनको लागि भनेर जो प्रार्थना गरिन्छ। अनि प्रार्थना गर्दाखेरि अहिले यो कसुरबाट मुक्त भइन्छ कि भइँदैन? प्रार्थना गरेपछि अहिले काय वचन मनबाट गरेका कसुरबाट मुक्त भइन्छ कि भइन्न? अघिको र अहिलेको कुरो मिलेन। एकपालि भइन्छ भन्नुभयो, फेरि सोद्धा भइन्न, अझै तीन पालिसम्म चाहिँ सोध्नु पर्यो। जस्तै कायकर्म, वचन कर्म, मनोकर्म, यिनी तीन कर्मले गरिएका कुनै दोष रहेछन् भने पनि ती दोषहरूबाट सुविमुक्त हुनको लागि अनि क्षमा याचना गर्दै, अभिमान रहित क्षमा याचना गर्दै वन्दना गरिन्छ कि गरिन्न? र ती दोषहरूबाट सुविमुक्त हुनको लागि, सुविशेष राम्रो प्रकारले विमुक्त छुटकारा हुनको लागि, दोषबाट मुक्ति हुनको लागि अभिमान झारेर वन्दना गरिन्छ भने दोषबाट, काय वचन मनका दोषबाट मुक्त भइन्छ कि भइन्न? कसो भन्नु अलि बुझिन, भइन्छ कि भइन्न? अरे अप्ठ्यारो पऱ्यो, के जवाब दिने दिने? यदि भइन्छ भनौँ भने विपश्यना किन गर्न परेको, प्रार्थना गर्दा भइहाल्थ्यो, सबैबाट मुक्ति भयो। भइन्न भनौँ भने पनि हामीले गरेको फाल्टु पो भएछ कि, अप्ठ्यारो भयो कि भएन? भइन्छ भन्न पनि गाह्रो पर्यो, भइन्न भन्दा पनि गाह्रो पर्यो। अब भइन्न भने पर त यो फाल्टु हो कि भएन? हामीले गरेको यो फाल्टु हो, फाल्टु हो त। त्यसो भए मुक्ति भइन्छ? भइने जति भइन्छ, भइने जति नभइने चाहिँ। अब जस्तै घाउ लागेको, ठुलो घाउ लागेको छ भने दबाई त लगाइन्छ कि लगाइन्न? दबाई लगाएर घाउ सन्च हुने पनि हुन्छ, सन्च नहुने पनि, सन्च हुने घाउ पनि छन्, सन्च नहुने घाउ पनि, कुनै सन्च भएर दाग रहने पनि हुन्छ, कुनै सन्च भएर दाग पनि नरहने पनि हुन्छन्। र अहिले केबाट चाहिँ मुक्ति भइन्छ भन्दाखेरि 10 प्रकारका उपकारीमा कुनै अपराध गरिएको छ भने, बुझ्नुभयो नि, कुनै अपराध गरिएको छ काय वचन मनबाट, दोष भनेको नै अपराध भनेको गरिएको छ भने चाहिँ त्यो अपराधबाट मार्ग ज्ञान फल ज्ञानलाई बन्द गर्ने, निर्वाणलाई बन्द गरेको हुन्छ त्यसले हो। त्यो बन्द गर्नेबाट चाहिँ मुक्ति भइन्छ। बन्द गर्नेबाट चाहिँ जस्तै आफूले काय वचन मनबाट बुद्धो पचेक बुद्धन्छ अरहन्त अग सावको माता पितु गुरु सथा धम्म देशक चदायक, कति प्रकारका यिनलाई म्यामाले के भनिन्छ? खेमोन्जी भनेको के हो? उपकारी। यिनी उपकारी 10 प्रकारकालाई आफूले कुनै काय वचन मनबाट अपराध गरिएको छ भने हो त्यो अपराधले सिधै अपाय गिरिन्छ, अपराधले सिधै अपाय गिरिन्छ, निर्वाणलाई बन्द गरिदिइराखेको हुन्छ। तर आफू क्षमा मागेको छ भने निर्वाण बन्द गरेको खुल्छ, सिधै अपाय गिर्नेबाट पनि बचिन्छ। तर बस्ने पनि छ, नबस्ने पनि। अब देवदत्तको जस्तो ढुङ्गै गुल्टाएर अपराध गरेकालाई माफ माग्दैमा अब बच्छन् त तिनी, बच्ने पनि छ नबच्ने पनि। र अहिले जस्तै कि एक ब्राह्मण जङ्गलमा त्यतिखेर भिक्षुहरू भिक्षुहरू अब जंगलतिर चक्रमण गर्ने पनि हुनुहुन्थ्यो। भिक्षुहरू चक्रमण गर्नको लागि यसो सहरतिर बाङ्राङ बाङ्राङ हिँड्न सुहाउँछ त, राम्रो पनि देखिन्छ। दुनियाँ हिँडेका छन्, अब यत्तिकै चक्रमण भन्दै लाँस्याउ भन्दै यता सहरतिर जहीँ जहीँ हिँड्न त सुहाउँदैन नि त भिक्षुलाई, सुहाउँछ त? कामले ठक्क चिवर पारूपन गरेर बेरेर राम्रो प्रकारले इन्द्रियले कोही निमन्त्रण भएको ठाउँमा राम्रो इन्द्रियले हिँडेको चाहिँ सुहाउँछ। भिक्षाटनमा हिँडेको, भिक्षाटनमा हिँड्दाखेरिको सुहाउँछ। यत्तिकै बिना काममा यत्तिकै हिँडेको फ्याङफुङ्गे भएर हिँडेको चाहिँ सुहाउँछ। यदि आफ्नो स्वास्थ्यको लागि चक्रमण गर्न पर्यो भने मान्छे नआउने जङ्गलतिर यसो अलिकति शीतल जग्गा हेरेर चक्रमण गर्न पर्यो। अनि चक्रमण गरेर आफ्नो स्वास्थ्यको लागि शरीरलाई चक्रमण गराएर अनि ध्यान गर्न पर्यो। त्यस्तै बगैँचामा अब बगैँचा यिनीहरू रुखबुट्टाहरूको छत्र छाया पनि राम्रो भएको ठाउँमा भिक्षुहरू हुनुहुन्थ्यो। चक्रमण पनि कोही गर्दै हुनुहुन्थ्यो, कोही ध्यान बस्नलाई यसो हेर्दै हुनुहुन्थ्यो। अनि परबाट एउटा ब्राह्मण देखे, भिक्षुहरू मात्रै देखे, यसो हेर्छन् जताततै भिक्षुहरू। अनि तुनको मनमा भइगयो, यी कस्तो बिकामे हुनु आएर भिक्षुलाई नि त के भयो अरे, बाँदर जस्तो जङ्गल जङ्गल हिँडेका छन् भनेर फट्टै मुखबाट निकाले, बाँदर जस्तो अरे जङ्गल जङ्गल हिँडेका छन्। कसले सुन्नु भन्दा भगवान्ले सुन्नुभयो। भगवान्ले त फेरि मसिनो बोली पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न? बोल्दै नबोलेको त्यो मनलाई त देखिसक्नुहुन्छ। कमिला टन्टा गरेको पनि भगवान्का कानमा सुन्नुहुन्छ कि सुन्नुहुन्न? दिव्य श्रोता कान हो नि त। जुम्राहरू हल्ला गरेको पनि भगवानको कानमा। अब तपाईँ हामीले जुम्रा मार्न लागेको बेला मलाई नमार्नुहोस् भनेर जति नै कराए पनि हामीले सुनिन्छ त? नसुन्दाखेरि मारिन्छ। यदि कराएको सुन्ने भने हामीलाई पनि दया त जाग्थ्यो नि, तर हाम्रा कानले नसुन्दाखेरि सजिलै मारिन्छ कि मारिन्न? भगवानका दिव्य श्रोता कानले सुन्नुभयो, ए यिनी ब्राह्मण, यिनी ब्राह्मण भिक्षुहरूलाई त्यत्तिकै अरहन्तलाई अपराध बोले। यो अपराध बोलेकोले गर्दाखेरि यी ब्राह्मण अब धेरै दिन छैन, यिनको आयु पनि सकिन लाग्यो। यही बगैँचामा यिनी बाँदर हुन्छन्, यदि आएर माफ माग्यो भने यिनी बाँदर हुन पर्दैन भगवानले। अनि भिक्षुहरूले त्यो भगवानले बोल्नुभएको कुरा सुन्नुहुन्छ। भिक्षुहरूले सुन्दाखेरि यिनी को ब्राह्मण हुन् अनि खोजी भयो। खोजी हुँदाखेरि अनि एक कान दुई कान गर्दै त्यो ब्राह्मणको कानमा त्यहाँ मान्छेहरूले पुर्याइदिए, उपासकहरूले, ए ब्राह्मण बाँदर हुन्छ अरे गएर माफ माग, माफ माग्यो भने बाँदर हुन पर्दैन। हो त मैले ठिकै त भनेको अरे, अझ उल्टै। अनि त्यो काम न काजसँग जङ्गल जङ्गल हिँड्ने हो अरे, ठिकै त भनेको हो। अभिमान, अभिमान, गल्तीलाई गल्ती गरेको बताइदिँदा पनि स्वीकार गर्न नसक्ने ब्राह्मण थिए कि थिएनन्? थिए कि थिएनन्? थिए भनेदेखि अहिले पनि हुन्छन् नि, ख्याल गर्नु। कोही स्वीकार गर्न सक्ने पनि हुन्छन्, स्वीकार गर्न नसक्ने पनि हुन्छन्। आखिर स्वीकार गर्न नसक्ने हुँदाखेरि ती ब्राह्मण मरेर बाँदर नै हुन पर्यो। तमहरूले गल्तीलाई गल्ती बताइदिँदा स्वीकार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नु भएन भने के हुनपर्छ? ख्याल गर्नुहोला। अनि ती ब्राह्मणले अपराध बोली गए, बाँदर जस्तो जङ्गल जङ्गल भनेर फट्टै मुखबाट निस्क्यो। हुन त त्यहाँभन्दा धेरै त भनेका होइनन्, धेरै भनेका त होइनन्। अब एउटा रक्सी मातेर हिँडेका व्यक्तिलाई यो बाँदर जस्तो हिँडेछ भने पार ऊ त जडियाउ एक पहिल्यैदेखि नै शील छैन भनेदेखि ती व्यक्तिलाई भनेको कसुर सानो मात्रै हुन्छ। यता त अरहन्त के हो? अरहन्त, अरहन्तलाई भनेको कसुर चाहिँ उसले थोरै भने त पनि कसुर ठुलो भइदियो। कसुर कस्तो भइदियो? त्यही भएर दान गर्दाखेरि शील नभएको व्यक्तिलाई दान गरेको र शील भएको व्यक्तिलाई दान गरेको धेरै फरक छ। बुझ्नुभयो नि?
शील भएको व्यक्तिलाई दान गरेको र सेख पुगल विपश्यना ध्यान गर्ने व्यक्तिलाई दान गरेको कति कति फरक छ। ध्यान गर्दै गरेको सेख विपश्यना व्यक्तिलाई दान गरेको भन्दा स्रोतपन्नलाई दान गरेको, स्रोतपन्नलाई दान गरेको भन्दा सकृतगामी अनागामी अरहन्तसम्म हो भने त त्यसको फल असंख्यबाट पनि गणना छैन, हिसाबले पुग्दैन, त्यति फल छ। भने अहिले शील नभएको मान्छे मारेको र शीलवान मान्छेलाई मारेको पापमा पनि त्यस्तै फरक छ कि छैन? शील नभएको व्यक्तिलाई अपराध गरेको र शील भएको व्यक्तिलाई अपराध गरेकोमा कसुर पनि फरक छ कि छैन? त्यही भएर माता पिता चाहिँ फेरि शील होस् या नहोस् आफूमाथिको मित्री करुणाको उपकार ठूलो भएकोले गर्दाखेरि शीलै नभए तापनि अपराध गरियो भने कसुर ठूलो हुन्छ। बुझ्नुभयो नि? अहिले ती ब्राह्मणलाई गएर माफ माग भन्दा पनि मैले माफ माग्दिनँ, मैले के गल्ती गरेछु र, जस्तो देखे त्यस्तै भने, जस्तो देखे अनि त्यस्तै त्यस्तै उचाल्ने मूर्खहरू पनि हुन्छन् नि त। फेरि जस्तालाई त्यस्तै साथी मिल्छन् कि मिल्दैनन्? जस्तालाई तमहरू जस्तो हुनुभयो त्यस्तै साथी चाहिँ पाउनुहुन्छ, पिर नगर्नु जुन ठाउँमा पनि नि। मूर्खपनाले हिँड्नुभएछ भने त्यस्तै साथी पाउनुहुन्छ। साँच्चै धम्मवादी पुग्गल हो, असली धम्मवादी पुग्गल भएर हिँड्नुभएको छ भने, धम्मवादी भन्ने बुझ्नुभयो नि, तयादमा पिपी भएर हिँड्नुभएको छ भने त्यस्तै साथी पनि पाउनुहुन्छ। जस्तालाई तस्तै त मिल्छ कि मिल्दैन? ए मेरा साथी कम्ती त छैनन् भनेर फुरुक्क चाहिँ नपर्नु, आफू कस्तो छु र कस्ता मिलेका छन् त्यो चाहिँ बुझ्नुपर्छ। अनि ती ब्राह्मणतिर पनि ठिकै त हो तपाईँले भन्नुभएको हो नि भनेर त्यतापट्टि ठाउँ खाने गर्ने पनि थिए। ठिकै त, यति पनि भन्नुहुन्न अरे र के त्यति भन्दैमा माफ माग्नु? उचालिदिने पनि हुन्छन् कि भन्नन्? किन उचालिदिएका हुन्? पछारिनको लागि। अलिकति उचालिदिने भने बल्ल जोडले पछारिन्छ नि त, नउचालिदिने भने त पछारिन कम्ती हुन्छ। अलि धेरै उचालिदिने भने चाहिँ के हो? त्यही भएर कोही उचाल्ने आयो भनेदेखि बुझ्नुहोस्, मलाई चाहिँ अलि जोडले पछार्न हो भनेर त्यसलाई गएर मैसोए गाउँ भन्ने सम्झिनु होला, बर्बाद हुन्छ। संसारमा मूर्ख र ज्ञानी के धेरै छन् अरे? कसले भनेको यो? सारीपुत्रका गुरु बेलट्ठ नाटपुत्र, सञ्जय बेलट्ठ नाटपुत्र भन्नुभयो नि, सञ्जय बेलट्ठ नाटपुत्र, छोटकरीमा सञ्जय। पहिला सारीपुत्रले शासन नभेट्दैका गुरु। गुरु अहिले त भगवान उत्पत्ति हुनुभयो, भगवान बुद्ध उत्पत्ति हुनु भने मामुली कुरा होइन। गुरु अहिले जाम हामी भगवानको शरण परौँ। अनि आफू गुरु भइएको छ कसरी जाने? उनले के जानेका छन् र? अलिकति जानेर गुरु गरेका व्यक्तिलाई त्यो अभिमान त हुन्छ कि हुन्न? अलिकति पढे भन्दैमा अलिकति धेरै धाक लगाउने पनि छन् कि छैनन्? अनि त्यहाँबाट भगवानलाई उनले चिन्न सकेनन्। सारीपुत्रले त त्यतिखेर धर्म स्रोतपन्न ज्ञान पाइसक्नुभयो, चिन्नुभयो। मद्गोल्यानले ज्ञान पाइसक्नुभयो, चिन्नुभयो। गुरु जाम, हामीलाई पनि गुरुको उपकार छ, त्यसो हुँदाखेरि भगवानको दर्शन गर्न जाम, भगवानको शरण पर्न जाम। म जान्न, म जाने भने मलाई दुनियाँले के भन्छ, मलाई कसो हो, भोलि मलाई पानी बन्द गर्यो भने त्यसरी त भनेनन्, त्यो चाहिँ मेरो थपुवा हो। हिजो आज हो भने त त्यो पनि आउन सक्छ नि त, होइन? हिजो आज अलिकति गुरु गरेका व्यक्तिलाई अप्ठ्यारो हुन्छ कि हुन्न? ए त्यहाँ जाने होइन, त्यहाँ जाने भने अरूले के भन्छन् भन्ने पनि छ नि त। राम्रो ठाउँमा जाने भने अरूले के भन्छन् अरे? ठग्न ढाँट्न छल कपट गर्न जाने भने चाहिँ के भन्छन् भन्दैन कसैले पनि, भन्छन् त। अहिले भगवानको शरण पर्नलाई गाह्रो पर्यो। अनि सारीपुत्रले गुरु भगवान उत्पत्ति हुनुभयो भनेपछि अब सत्य धर्म फैलिन्छ है, अब सत्य धर्म फैलियो भने तपाईँ एक्लै छोडिनुहुन्छ। सारीपुत्रले अलिक कडाइ हिसाबले भन्न पर्यो, आखिर तपाईँ एक्लै छोडिनुहुन्छ नि गुरु। ए सारीपुत्र, संसारमा विद्वान र मूर्ख के धेरै छन् भन्दा मूर्ख नै धेरै छन्। हो, विद्वान जति तिमीहरू जस्ता विद्वान सबै बुद्धसँग पुग्छन्, मूर्ख जति चाहिँ मसित रहन्छन्। त्यसो हामी त्यतिखेर भगवान बुद्धसँग पुग्यो, हामी कोसँग छोडिएका रहेछौँ? सञ्जयसँग।
अहिले त धन्न अलिअलि पारमीले डोराउँदै ल्यायो नि त, ल्यायो कि ल्याएन? अहिले डोराउँदै ल्याएका, अलिकति डोराउँदै ल्याएका चाहिँ फेरि भगवानको शरणमा आइपुग्छन्। त्यति मात्रै जाऊँ, त्यहाँबाट उता चाहिँ नभनौँ। र अहिले अब संसारमा विद्वान मूर्खमा हेर्ने भने मूर्ख नै धेरै हुन्छन्। शीलवान व्यक्ति र दुश्शील व्यक्ति हेर्ने भने दुश्शील नै धेरै हुन्छन्। पञ्चशील पालन गरेका व्यक्ति र पञ्चशील पालन नगर्ने व्यक्ति कुनै धेरै हुन्छन्? पञ्चशील पालन गर्ने व्यक्ति 100मा कतिजना जति छन् होला? 1000मा कतिजना जति छन् होला पञ्चशील पालन गर्ने व्यक्ति? अच्छा, 1 लाखमा कतिजना जति छन् होला? 1 लाखमा कतिजना जति छन् होला? 1 लाखमा एकजना पाइन्छ होला? संसारबाट हेर्नुहोस् त, 1 लाखमा एकजना पाइयो भने चाहिँ भाग्य। अहिले यहाँ योगी भोरीमा पञ्चशील राम्रो पालन गर्ने कतिजना पाइन्छ होला? अब यहाँबाट शिविर भ्याइएपछि त जानुहुन्छ नि होइन? जानुहुन्छ कि जानुहुन्न? शिविर भ्याएपछि त आफ्नो घर जानुहुन्छ, ठाउँै जाने जानुहुन्छ। अनि त्यहाँबाट सधैँभरि पञ्चशील बलियो पालन गर्ने यहाँ योगी भोरीमा कतिजना जति पाइन्छ? भयो, त्यति बुझ्नु भन्ने कुरो भयो। र संसारमा सारीपुत्रले पनि सञ्जयलाई कति कोसिस गर्दा पनि भएन। हे सारीपुत्र, संसारमा विद्वान र मूर्ख के धेरै छन्? त्यो त मूर्ख नै धेरै छन् नि। त्यसमा ती जति सबै मसँग रहन्छन्, मसँग मान्छे कम्ती हुन्छन् भनेर तिमीले पिर नगर, कम्ती हुँदैनन्, मेरो आयस्ता पनि घट्दैन, तिमीले पिर नगर, म भोकै मर्दिनँ भन्ने खाले नि त। चेला छौन्जेल त मर्छन् त, चेलाहरू छन्, मान्ने व्यक्ति छौन्जेल त यताउताबाट दान पनि हुन्छ, गर्दा भोकै मर्छन् त। अनि यताउताबाट दान पनि आउन छोड्यो भने अनि आफू पनि एउटा दाउ फरुवा बोकेर हिँड्न पर्ने पुग्छ नि तिनी पनि। तर अहिले त मूर्ख धेरै छन्, तिमी पिर नगर सारीपुत्रलाई, जाउँ। त्यति गर्दा पनि अब गुरुलाई केही सेप नलाग्दाखेरि आखिरी गुरु मिथ्या दृष्टि भए भनेर उनकै पछि लागेर म पनि मिथ्या दृष्टि हुने भने त मूर्ख हुन्छु। त्यसो हुँदाखेरि मिथ्या दृष्टि गुरुलाई बुझाउनतिर लाग्ने हो, बुझ्दैनन् भने त्याग दिने हो, बुझ्दैनन् भने किन उहाँ त सम्मा दृष्टि हुनुभयो नि त। सम्मा दृष्टिसँग तुलना गरेर हुन्छ त? सम्मा दृष्टिसँग तुलना गरेर हुन्न। बुझाउन कोसिस गर्ने हो, बुझ्दैनन् भने त्याग दिने हो, डुब्ने चाहिँ होइन। जस्तै पानीमा डुबेको व्यक्तिलाई पानीबाट बचाउन कोसिस गर्ने हो, बचाउन कोसिस गर्दा आफैलाई गाड्न खोज्छ भने चाहिँ छोडिदिनुपर्छ। सँगसँगै आफू पनि मर्न ठिक छ त हो। त्यसरी सारीपुत्रले पनि त्याग्न पर्यो। त्यसो हुँदा संसारमा विद्वान भन्दा मूर्ख धेरै छन्। अहिले अब ती ब्राह्मणले मैले कहाँ गल्ती गरेँ, मैले ठिकै त भनेको, कहाँ गएर माफ माग्छु र? अरहन्तसँग माफ माग्न गाह्रो भएको नि त। उनले के अपराध बोले अरे? बाँदर जस्तै भएर। अनि त्यहाँबाट कसैले होइन माफ माग्नु, विद्वानहरू पनि छन् नि कोही त होइन, माफ मागेको गल्ती खान गएर माफ मागिदिएको राम्रो हो। तपाईँले गएर माग्नुहोस् न, उल्टै जवाब दिन्छन् फेरि नि त्यस्ता व्यक्ति। राम्रो भन्ने, राम्रो सम्झाउने व्यक्तिलाई विरोध देख्छन्, विरोध गर्ने व्यक्ति पनि छन्। त्यही भएर अकृति ऋषिले पनि भनेका छन् नि, सम्मावुत्ता सम्मावुत्ता पकुपति हो। राम्रो प्रकारले सम्झाउन बुझाउन खोज्दाखेरि उल्टै रिस राख्छन्, आएर जान्ने हुने ठुलो पल्टेको। त्यस्ता व्यक्ति पनि थिए, त्यस्ता व्यक्ति पनि कोही कोही चाहिँ माफ माग्न पर्दैन, यति कुरा अब मा त्यस्तो त मैले नराम्रो चिताएर पनि भन्नुभएको होइन, यतिको त केही हुन्न भनेर केही हुन्न भनिदिने पनि छन्। ठिकै त हो तपाईँले भन्नुभएको भन्ने पनि, अनि ठिकै त हो भन्ने तिनलाई त्यस्तै साथी धेरै मिले, माफ माग्न आएनन्। पछि त साँच्चै बाँदर भए मरेर, साँच्चै नै के भए? त्यही भएर काय वचन मनले अपराध। अहिले हुन त उनले मनमा भएरै यहाँ वचनमा निस्केको हो नि त।
अपराध बोलिदिँदाखेरि त्यो बोलीको अपराधलाई उनले फेरि गएर माफ नमागेकोले गर्दाखेरि निर्वाणको बाटो पनि बन्द भयो, स्वर्गको बाटो पनि बन्द भयो। यदि माफ मागेका थिए भने, विपश्यना नगरे तापनि माफ मागेका थिए भने स्वर्गको बाटो बन्द भएको त थिएन नि, थियो त? स्वर्गको बाटो बन्द भएको त थिएन नि विपश्यना नगरे तापनि। र माफ मागेका थिए भने स्वर्गको निर्वाणको बाटो त खुल्ला नै रहन्थ्यो, आचरण गर्न सके अनुसारले जान्थे। तर उनले माफ नमागेकोले गर्दाखेरि अहिले बाँदर नै हुन पर्यो। त्यसो त ओकास वन्दना खेरा जाँदैन भन्ने कुरा। अहिले यहाँ ओकास वन्दनालाई भन्दा भन्दै हाँगो लगाएको लामो गयो। र ओकास वन्दनाले कतिपय आफूले माफ माग्दाखेरि माफ मिल्ने पनि हुन्छ। त्यही भएर त अब ओकास ओकास कतिपयले भन्नुहुन्छ, ओकास भनेको त बुझ्नुहुन्छ नि, भरे उता थाहा नै छैन, ओकास ओकास गरेर ढोकेर त्यो त हुन्न नि त। ओकास भनेको नि मलाई अवकाश प्रदान गर्नुहोस् भन्नुभयो नि, अवकाश थाइले मलाई अवकाश प्रदान गर्नुहोस्, मलाई मौका दिनुहोस्। के हो? के को लागि मौका? म वन्दना गर्छु, किन मेरा अपराधलाई क्षमा माग्छु, अनि बल्ल मौका दिन पर्यो। अनि त्यो वन्दना गर्दाखेरि यता मनन गरिदिने पनि हुनु पर्यो, वन्दना गर्दैछन्, मनन गरिदिने पनि हुनपर्छ, उसले वन्दना गर्दै गरेको थाहा पनि हुनपर्छ। भरे उता फर्केकालाई गरेर ढोकेर गएर त त्यो केही पनि उता पनि सुन्दैनन्, मनन पनि हुन्न, केही पनि आइआउटे हुन्न। बुझ्नुभयो नि? ओकास भनेको नै मलाई अवकाश प्रदान गर्नुहोस्। एक पालि नभइकन अझ तीन पालिसम्म, एक पालिमा सुन्नुहुन्न कि भनेर अझै गौरव बनाउला दुई पालि, दुई पालिबाट पनि अझ त्यसको लेनदेन हुनको लागि तीन पालिसम्म। अनि त्यहाँ बल्ल उहाँ प्रदान गरेपछि काय कर्म, वचन कर्म, मनोकर्म, ममाथि हुने काय वचन मनबाट कुनै बुद्धरत्न, धर्मरत्न, संघरत्न, उपासक उपासिकाहरूले गुरु, आचार्य, माता पिता इत्यादि सम्पूर्ण उपकारीहरूमा कुनै अपराध बोलेको, अपराध गरिएको, अपराध चिताएको, कसुर भइएको छ भने पनि ती कसुरहरूबाट सुविमुक्त हुनको लागि अभिमान रहित भएको अभिमानलाई झारेर अभिमान रहित त्यसरी वन्दना गर्छु। अनि वन्दना अब गराई खानेले पनि ठिक्क मनन गरेर क्षमा माग्दैछन् बुझेर भित्रबाट क्षमा पनि दिनुपर्छ। दिएन भने नदिनेको कसुर हो। फेरि क्षमा नदिएदेखि नदिनेको कसुर हो, दिनुपर्छ जसलाई पनि। तमोले पनि जसलाई पनि क्षमा दिनुपर्छ कि पर्दैन? पर्छ। खुल्लो सही भन्ने कुरा खुल्लोटे गर्ने चाहिँ हरदम हुनुपर्छ। यदि आफूले खुल्लोटे गर्न सक्यो भन्ने बित्तिकै आफैलाई हलुङ्गो हुन्छ। जसलाई चाहिँ खुल्लोटे गर्न सकेको छैन, क्षमा दिन सकेको छैन भने कसलाई भारी हुन्छ? क्षमा दिने बित्तिकै कसलाई हलुङ्गो हुन्छ? त्यही भएर दिएन भनेदेखि आफ्नो कसुर रह्यो, उपट्टिको कसुर उसले त आफ्नो काम गर्यो, तर यतापट्टिको चाहिँ रह्यो। अब क्षमा दिनुपर्छ कि पर्दैन? र त्यसरी बुद्ध पचेको बुद्धन्छ अरहन्त अग्र श्रावको माता पितु गुरु सत्था धम्म देशक च दायको, यिनी 10 प्रकारका उपकारीहरूलाई काय वचन मनबाट कुनै अपराध गरिएको, बोलिएको, अपराध चेताइएको भए पनि ती कसुरले निर्वाणलाई बन्द गरेको हुन्छ। केलाई बन्द गरेको हुन्छ? निर्वाणलाई बन्द गरेको हुँदाखेरि हो यो निर्वाणको बाटो बन्द नहुनको लागि, जो आफूले राम्रो काम गर्ने बाटोमा रोकाउट नहुनको लागि आफूले क्षमा माग्दैपछि चाहिँ बाटो बन्द हुँदैन, खुल्ला रहन्छ। बुझ्नुभयो नि? खुल्ला रहन्छ। अब जस्तै कि आफूले मान्छे मारेको छ आएर ओकास ओकास गरेर त्यो पाप सबै काटिने त होइन नि, बुझ्नुभयो नि? सबै पाप काटिने त होइन। तर जुन मारेकोले अकुशल भए तापनि फेरि वन्दना गरेर माफ मागेर आचरण गरिएको छ भने निर्वाण बन्द गरेको छैन। आचरण अगाडि पुग्यो भने अपायलाई कटेर जान सकिन्छ। जुन अपायमा डुब्ने बाटोलाई कटेर गइयो भने त फर्केर आउनु पर्यो त। तर कटेर जान सकिएन भने त आफ्नो सम्पत्ति त छँदैछ। बुझ्नुभयो नि? अपायलाई कटेर जानुपर्छ।
अपाय कहाँ छ र कसरी कट्ने भन्ने पनि तमोले टाढा नसोच्नुहोस्, अपाय कहीँ पनि छैन, यही हो। अपाय गमेती ती पाप, यिनी पापहरू सबै अपाय लैजाने पाप हुन्। बुझ्नुभयो नि? अपाय जान पर्यो भनेदेखि अपाय जाने कागै कहाँ छ भन्दाखेरि यही मनमै छ। यहीँबाट हटाइदिए पर जान पर्यो त, अपायलाई यहीँबाट कटाइदिने हो। ए यहाँ अपाय छ भने म भाग्छु भनेर त दगुरेर हुँदैन। अपाय पुर्याउनमा विशेष के छ भन्दा मिथ्या दृष्टि र विचिकित्सा, शङ्का र विचिकित्सा हो। मिथ्या दृष्टि छ भने दृष्टि सम्पयुक्त तृष्णा सँगै आइराखेको हुन्छ, दृष्टिमा सँगै हुने तृष्णा हुन्छ। दृष्टि हट्ने बित्तिकै दृष्टिसँग सँगै उत्पत्ति हुने तृष्णा पनि हटेको हुन्छ। बुझ्नुहुन्छ नि? कडापनाको हटेको हुन्छ। अपायमा प्रतिसन्धि फल दिने जति दृष्टि हट्दाखेरि हटेको हुन्छ। हुँदाखेरि यहाँबाट यो मिथ्या दृष्टि र शङ्कालाई यहाँबाट हटाइदिने बित्तिकै अपायबाट बच्यो, अपायमा गिर्न परेन। अनि यता आफूले जो कसुर गरेकालाई क्षमा याचना गरेर बाटो खुलाइयो, खोलेर यो दृष्टि र विचिकित्साको सिमाना कटेर गइयो भन्ने बित्तिकै यताको सिमाना कट्ने बित्तिकै उता कुन गोत्रमा पुगिन्छ अरे? पुथुजन भूमिबाट कटेर आर्य भूमिमा पुगिन्छ। आर्य भूमिमा पुग्ने बित्तिकै कटियो, अब अपाय गिर्न पर्दैन। अनि तिनी कर्म पनि फल दिन पाएनन्, किन भन्दा उसको सिमानाबाट कटेर गए। सिमानाबाट कटेर जाँदाखेरि ती कर्म त्यत्तिकै हौसिन्छन्। ती कर्म बिउ त बन्यो, तर जुन रोप्ने ठाउँ भेटेन, बारी जलमल नहुँदाखेरि त्यो बिउ चाहिँ सडेर जान्छ। बुझ्नुभयो नि? र अहिले क्षमा मागेको जो ओकास वन्दना गरेकोमा अहिले अब ओकास वन्दना क्षमा मागे अनुसारले क्षमा मिलेर कसुरबाट बस्ने पनि छन्, कोही अब फल दिने कर्महरू दिने पनि छन्। त्यसो हुँदा क्षमा त गल्ती गरे गरे अनुसारले माग्न पर्ने कर्तव्य छ कि छैन? कर्तव्य छ। अहिले त यहाँ त एकपालि बसेपछि सिल दिने बेला सधैँ दिनको एकचोटि त ओकास वन्दना गरिरहनु भएको छ। गर्नुभएको छ कि गर्नुभएको छैन? घरमा माता पितालाई पनि वन्दना गर्नुभएको छ? घरमा माता पितालाई ओकास वन्दना गर्नुहुन्छ कि गर्नुहुन्न? ओकास वन्दना भनेको जान्नुभयो नि? माता पितासँग अवकाश माग्नु पर्यो। अवकाश माग्नको लागि पहिले आसन राम्रो ओछ्याइदिएर चाहिँ राखेर मलाई एकैछिन वन्दना गर्छु है, मौका दिनुहोस् भनेको नै अवकाश मागेको। काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्मले कुनै अपराधहरू चिताएको, अपराधहरू बोलेको, अपराधहरू गरिएको छ भने पनि ती कसुरहरूबाट सुविमुक्त हुनको लागि अभिमान रहित क्षमा याचना गर्दै वन्दना गर्दछु भनेर मातापितालाई पुग्यो कि पुगेन? त्यहाँ चाहिँ बुद्ध रत्न धर्म रत्न परेन, मातापितालाई त्यसरी गरे पनि हुन्छ। र मातापिताले पनि हुन त क्षमा दिने रहनुभएको थियो, आफूले पनि मागिदिँदाखेरि आफूपट्टिको कर्तव्य पुरा भयो। उता खोल्नोटे गरेका हुँदाखेरि मातापिताको कर्तव्य पुरा भइसकेको छ, आफूले क्षमा मागेकोले गर्दा आफूपट्टि बल्ल पुरा हुन्छ। आफूले क्षमा नै मागेको छैन, उताबाट क्षमा दिएकाले त हुँदैन। बुझ्नुभयो नि? के देवदत्तले ढुङ्गो गुर्काएर ढुङ्गो गुल्टाएर भगवानलाई चोट पुर्याउँदाखेरि भगवानले क्षमा दिनुभएको थिएन र? क्षमा दिनुभएको थियो नि। तर उत्तिखेर उनले क्षमा माग्नुपर्छ भन्ने थाहा भयो, झन् पछिबाट गएर सङ्घभेद कर्म गराए, पछिबाट गएर सङ्घभेद गराए। त्यतिखेर त मैले गल्ती गरेको छैन हुन्छ नि त। गल्ती गर्दैछ, पाप गर्दैछ भने आफूलाई पनि अकुशलले साथ दिइरहेको बेलामा आफूलाई अन्धो बनाइरहेको हुन्छ अविद्याले। केले हो? त्यही भएर अविद्याको बोक्रो नउकाउन्जेलसम्म अन्धो जिन्दगीबाट आँखा खुलेर आउँदैनन्। पाप गरिरहेको भने पाप गरेको थाहा नै छैन, मैले गर्दै गरेको काम के हो भन्ने थाहा नै हुँदैन। त्यसकारणले यो बोक्रोलाई पहिले सुरु उकाउनु पर्छ।